नमस्कार। 21औं शताब्दीको व्यस्त र भागदौडपूर्ण जिन्दगीमा दर्जनौं उत्तरदायित्व र प्रतिबद्धताहरूको दबावमा करोडौं मानिसको दैनिकीमा प्रभाव पार्ने एउटै तत्त्व छ, त्यो हो उच्च रक्तचाप अर्थात् हाइपरटेन्सन। हाइपरटेन्सनले आम मानिसको जिन्दगीमा ठूलो प्रभाव पारिरहेको हुन्छ। करोडौं मानिसहरू संसारमा उच्च रक्तचापका कारण उत्पन्न समस्याहरूबाट पीडित बनिरहेका छन्। उच्च रक्तचाप प्राय मानिसहरूको प्रमुख स्वास्थ्य समस्या बनिरहँदा आज हामी उच्च रक्तचापलाई रोक्न केही उपायहरूको बारेमा, प्रभावकारी उपायहरूको बारेमा चर्चा गर्दैछौँ र आजको यो भिडियो मार्फत हामीले यहाँहरू समक्ष उच्च रक्तचापलाई नियन्त्रण कसरी गर्न सक्ने भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। खानपिनमाथिको नियन्त्रणदेखि शारीरिक अभ्यास र तनाव व्यवस्थापनको मार्फत केही हल खोज्ने हामीले यस भिडियोमा गरेका छौँ। यदि यी कुराहरू, यी विचारहरू र यी बुँदाहरू यहाँहरूलाई उपयोगी लागेको खण्डमा, आजको विषय यहाँहरूलाई राम्रो लागेको खण्डमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र लाइक र कमेन्ट पनि गर्न सक्नुहुन्छ। त लागौँ आजको यो भिडियो सुरु गर्नतर्फ। उच्च रक्तचापको समस्यालाई नियन्त्रण गर्न हामीले केही बुँदाहरूमा ध्यान दिनुपर्नेछ। ती बुँदाहरूलाई हेर्दा सामान्य लागे पनि राम्रो तरिकाले यसको पालना गर्ने हो भने पक्कै पनि हामीले हाम्रो यो उच्च रक्तचापको समस्यालाई नियन्त्रण गर्न सक्छौँ। पोइन्ट नम्बर 1 ले भन्छ नियमित ब्लड प्रेसर जाँच। सर्वप्रथम तपाईँको उच्च रक्तचापलाई नियन्त्रण गर्न चाल्नुपर्ने ठुलो र महत्त्वपूर्ण कुरा भनेको यसको नियमित जाँच नै हो। नियमित जाँच नगरेसम्म हाम्रो वास्तविकता हामीलाई थाहा हुँदैन। त्यसैले आफ्नो ब्लड प्रेसरलाई निश्चित अन्तरालमा या भनौँ समय समयमा जाँची तपाईँले रक्तचापको बारेमा जानकारी लिन सक्नुहुन्छ। तपाईँको रक्तचाप नियन्त्रण गर्ने पहिलो उपाय नै यो रक्तचापको मापन हो। यसैलाई नै हामी रक्तचाप नियन्त्रणको पहिलो र महत्त्वपूर्ण कदमको रूपमा लिन सक्छौँ। दोस्रो कुरा, एकदमै महत्त्वपूर्ण कुरा, किनकि यो खानपिन महत्त्वपूर्ण हुन्छ मानव जीवनमा र हामी जे खान्छौँ त्यसैबाट नै हामी हाम्रो शरीरलाई निर्माण गरिरहेका हुन्छौँ या विनाश गरिरहेका हुन्छौँ। त्यसैले दोस्रो पोइन्टले भन्छ खानपिन नियन्त्रण। खानपिन नियन्त्रण मार्फत तपाईँ आफ्नो उच्च रक्तचापको समस्यालाई कम गर्न सक्नुहुन्छ। हामीले खाने गलत खानाकै कारण हाम्रो यो ब्लड प्रेसर उच्च हुन पुगेको हो र चिल्लो, पिरो, नुनिलो र प्याकेटका जङ्क फुडहरूको कारण यो समस्या आएको हो। त्यसैले आफ्नो खानपानमा सोडियमको मात्रा घटाउने हो, अर्थात् नुनको मात्रा कम गर्ने र फ्याट तथा चिल्लो पदार्थहरूको मात्रा कम गर्ने हो भने त्यसको सट्टामा बरु हामीले फलफुल, सागसब्जी र अन्य फाइबरयुक्त अन्नहरू र चिल्लो पदार्थको मात्रामा पनि कम गर्ने हो भने हामीले हाम्रो यो उच्च रक्तचापबाट छुटकारा पाउन सक्छौँ। रक्तचापलाई नियन्त्रण गर्नका लागि अर्को महत्त्वपूर्ण कुरा रहेको छ बढी मसलायुक्त खानेकुराहरूको कम प्रयोग। प्राय मानिसहरू आजकल चिल्लो, पिरो, अमिलो, चटपटे खालको खानेकुराहरू खान मन पराउँछन्। हामीले शरीरको आवश्यकतालाई भन्दा पनि हाम्रो स्वादलाई बढी प्राथमिकता दिइरहेका छौँ, जसको कारणले गर्दा पनि यो वर्तमान समयमा यो धेरै मानिसमा उच्च रक्तचापको लक्षणहरू देखिरहेको छ, समस्याहरू देखिरहेको छ। त्यसैले खाना र खानाजन्य अन्य पदार्थहरूको सेवन गर्दाखेरि हामीले सकेसम्म कम मसलायुक्त खानेकुराहरूको प्रयोग गर्नुपर्छ। नुनको मात्रा कम भएको हुनुपर्छ, चिल्लोको मात्रा कम भएको हुनुपर्छ। खानालाई स्वादिलो बनाउने बहानामा हामीले प्रयोग गर्ने अत्याधिक नुनिलो र अन्य मसलाको प्रयोगले तपाईँ हाम्रो ब्लड प्रेसर बढाउने काम गरिरहेको छ। यसैले मसालेदार र चिल्लो, पिरो, अमिलो खानेकुराहरूको कम प्रयोग गरौँ र त्यसको सट्टामा हामीले प्राकृतिक खानेकुराहरूको बढीभन्दा बढी मात्रामा प्रयोग गरौँ। अर्को महत्त्वपूर्ण पोइन्ट रहेको छ दैनिक नियमित अभ्यास अर्थात् शारीरिक अभ्यास अर्थात् व्यायाम। यदि हामीले बदलिँदो समय अनुसार हामीले आफूलाई बदल्न सकेनौँ भने पक्कै पनि हामीलाई रोग त लाग्ने नै भयो। अहिलेको समयमा मानिसहरू सबैजना व्यस्त भएका छन्। पहिला जति हामी शारीरिक अभ्यास गर्थ्यौँ, हाम्रा पुस्ताहरूले जति मात्रामा शारीरिक अभ्यासहरू गर्थे अथवा क्रियाकलापहरू गर्थे, त्यो कारणले गर्दा धेरैजसो मानिसहरूको यो रक्तचापको समस्या कमै हुन्थ्यो। अब आएर यो व्यस्त जिन्दगी भनिया छ र त्यही अनुसार हामीले जीवनयापन गर्ने गरेका छौँ। त्यसको कारणले गर्दा हाम्रो यो जीवनशैलीमा परिवर्तन आएसँगै धेरै कुराहरू यसमा जोडिएर आएको छ। जब सबै कुराको लागि समय छ तर मानिसले आफ्नो शरीरको लागि समय छुट्याउँदैन, तब हामीलाई समस्या पर्छ।
व्यस्तताका कारण मानिसले हिँडडुल वा शारीरिक अभ्यास कम गर्न थालेकोले मानिस आजभोलि अफिसमै बढी जसो समय बिताउँछन् र त्यही कारणले शरीरले प्रशस्त शारीरिक कसरत गर्ने यो मौका पाइरहेको हुँदैन। त्यसैले अबदेखि दैनिक थोरै समय आफ्नो लागि छुट्याएर शारीरिक अभ्यासका लागि समय निकाल्नुहोस्। यसबाट तपाईँको यो ब्लड प्रेसर अथवा भनौँ हाइपरटेन्सनको समस्यामा रामबाणको काम गरेको हुन्छ। अर्को पोइन्टले भन्छ शारीरिक तौल नियन्त्रण। यदि तपाईँ हामी मध्ये धेरैलाई मुटुको रोग लागेको छ भने प्राय हामीलाई यो ब्लड प्रेसरको कारणले पनि हो कि भन्ने लागिरहेको हुन्छ। यो धेरै हदसम्म साँचो पनि हो। उच्च रक्तचाप हुने सम्भावना त्यसलाई हुन्छ जसलाई बढी मोटापा अथवा मोटोपनको समस्या हुन्छ र मोटोपनको समस्या हटाउने हो भने तपाईँले उच्च रक्तचापबाट छुटकारा पाउन सक्नुहुन्छ र यसका लागि नियमित व्यायाम र उचित आहार विहारमा ध्यान दिनुपर्ने हुन्छ। दैनिक जसो तपाईँले ती कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। अर्को पोइन्टले भन्छ मादक पदार्थको सेवन नगर्नुहोस्। अत्याधिक मादक पदार्थ सेवनले पनि तपाईँको उच्च रक्तचापको समस्यालाई अझ बढी समस्याग्रस्त बनाइरहेको हुन्छ। तपाईँ मादक पदार्थको सेवन गर्नुहुन्न भने तपाईँलाई उच्च रक्तचापको समस्या हुने सम्भावना कम हुन्छ र विभिन्न रिपोर्टहरूले मादक पदार्थ सेवन गर्ने व्यक्तिहरूमा उच्च रक्तचापको समस्या देखिने गरेको पाइएको पनि छ। त्यसै गरी अर्को कुरा महत्त्वपूर्ण रहेको छ, धुम्रपान छोड्नुहोस्। प्राय फेसनको रूपमा होस् अथवा लतको कारणले मानिसहरू आज भोलि धेरै जसो सङ्ख्यामा चाहिँ यो धुम्रपान गरिरहेको हामीले देख्छौँ। धुम्रपानले पनि तपाईँको उच्च रक्तचापको समस्या बढाउने काम गरेको हुन्छ। धुम्रपानको कारणले मानिसको यो रक्तनलीहरूमा साँघुरोपना ल्याउने काम गर्छ, जसकारण तपाईँ हामीलाई मुटुको रोग लाग्ने सम्भावना अत्याधिक हुन्छ। त्यसैले उच्च रक्तचापको समस्या छ भने धुम्रपान गर्दै नगर्नुहोस् र सकेसम्म कम गर्ने गर्नुहोस्। यसबाट धेरै फाइदा हुन्छ उच्च रक्तचापको नियन्त्रणमा। अब अर्को पोइन्टमा जाउँ। अर्को पोइन्टले भन्छ तनाव हो। आजभोलि सबैजनाले कराइरहेको हामी बताइरहेको हामीले पाउँछौँ कि मलाई तनाव छ, म टेन्सनमा छु आदि इत्यादि। वर्तमान यो लाइफस्टाइलको कारणले गर्दा, जीवनशैलीमा आएको परिवर्तनको कारणले गर्दा मानिसहरू सबैजना तनाव भोगिरहेको अवस्थामा पनि मानिसहरूलाई आजभोलि धेरैजसोलाई चाहिँ यो तनावको कारण सिर्जित हाइपरटेन्सन हामीले देख्न सक्छौँ। भागदौडको समयमा अब प्रत्येक व्यक्तिलाई यो जुन कुरा छ तनाव भइरहेको अवस्थामा तनाव नहुने मानिस सायदै कमै होला। त्यसकारण तनावको कारण आजभोलि हरेक जसो मानिस उच्च रक्तचापको समस्या भोगिरहेको अवस्थामा यसबाट छुटकारा पाउनको लागि चाहिँ हामीले केही उपायहरू अपनाउन सक्छौँ, जस्तो कि दैनिक रूपमा हामी ध्यान गर्न सक्छौँ, प्राणायाम गर्न सक्छौँ र मनोरञ्जनात्मक गतिविधिहरू जस्तै नाचगान, ख्यालठट्टा, हाँसी मजाक अथवा भ्रमण आदि जस्ता कार्यहरूमा आफूलाई सहभागी बनाउन सक्नुहुन्छ भने त्यसका अलावा पनि साथीभाइ, इष्टमित्र, परिवारजनसँगको रमाइलो समय बिताउने समय तपाईँले छुट्याउन सक्नुहुन्छ। किनकि प्रायःजसो सम्बन्धहरू बिग्रिँदा हामीलाई तनाव हुन्छ भने अब तनाव व्यवस्थापनको लागि हामीले सम्बन्धहरूलाई सुधार गर्न सक्नुपर्ने हुन्छ र त्यो सुधार भएको खण्डमा हामीले यो जुन हाइपरटेन्सन र हाई ब्लड प्रेसरको समस्या जुन भोगिरहेका छौँ त्यसबाट केही हदसम्म अथवा भनौँ धेरै हदसम्म छुटकारा पाउन सक्ने अवस्था रहन्छ। अर्को एकदमै महत्त्वपूर्ण तर अन्तिम भनेको धेरैजसो मानिसहरूले यसलाई इग्नोर गर्ने, सकेसम्म इग्नोरै गर्न खोज्ने एउटा अर्को तर अन्तिम अनि महत्त्वपूर्ण बिन्दु भनेको मेडिकल उपचार हो। नेपाली समाजको कुराकानी गर्नु पर्दाखेरि नेपालीहरूको भनाइ छ, सकेसम्म ब्लड प्रेसरको औषधि नखाउँ। ब्लड प्रेसर भनेको औषधि दिनभरि होइन, महिनाभरि पनि होइन, यो वर्षौँसम्म खानुपर्ने हुन्छ। त्यसैले सकेसम्म प्रयोग नगरौँ, यो झ्याउ झन्झट किन भन्ने किसिमले ढिलासुस्ती आलटाल गरिरहेको हुन्छ र यसै कारण नै मानिसहरूमा ठुलो समस्या आइरहेको हामीले देख्ने गरेका छौँ। तपाईँ उच्च रक्तचापको समस्यामा हुनुहुन्छ र त्यसलाई नियन्त्रण गर्न सकिरहेको छैन भने ढिला नगरिकन विशेषज्ञ मेडिकल डाक्टरहरूको उपचार अवश्य पनि लिनुपर्ने हुन्छ। आवश्यकता अनुसार चिकित्सकको सुझाव वा मा प्राप्त भएको औषधिहरूलाई हामीले नियमित सेवन गर्ने हो भने त्यसबाट हामीलाई लाभ हुन्छ। र यो जुन भ्रम रहेको छ औषधि किन खाने, औषधि खायो भने जिन्दगीभर खानुपर्ने हुन्छ, त्यसलाई तोडेर हामीले औषधि उपचारमा पनि लाग्नुपर्ने हुन्छ। नेपाल जस्तो अल्पविकसित मुलुकमा मैले अघि पनि भने उच्च रक्तचापका बिरामीहरू गलत अवधारणा बोकेर बाँचिरहेका छन्।
उच्च रक्तचापको औषधि खानु अगाडि धेरै आनाकानी गर्ने गरेको पाइएको छ, जसको कारण समयमै उपचार हुन नसकी विभिन्न समस्याहरू भोग्नु परेको अवस्था छ। र नेपाल जस्तो देशमा उच्च रक्तचापको औषधि खानुलाई जुन नकारात्मक प्रवृत्तिको रूपमा लिएको छ, यसलाई कम गर्न तपाईँ हामीबाटै सुरु गर्नुपर्ने हुन्छ। औषधि खाएर जति बिग्रिन्छ भनेर हामी सोच राख्छौँ, त्यो नखाँदाखेरि हाइपरटेन्सन बोकेर लामो समयसम्म औषधि सेवन नगरिकन बाँचिरहँदाखेरि त्यसैबाट सबै समस्याहरूको सुरुवात हुन्छ। यो कुरामा हामीले विशेष जोड दिनुपर्छ। साथीहरू, आज हामीले विविध ज्ञान युट्युब च्यानलमा यहाँहरूको लागि उपयोगी हुने उच्च रक्तचाप सम्बन्धी विभिन्न समाधानका उपायहरू प्रस्तुत गऱ्यौँ। हेर्दा सामान्य लाग्ने र प्राय मानिसले लापरवाही गर्ने यी उपायहरूले वा उपायहरूलाई हामीले ध्यानपूर्वक मनन गर्ने हो र व्यवहारिक रूपमा लागू गर्ने हो भने अवश्य पनि समयमै उच्च रक्तचापको समस्याबाट छुटकारा पाउन सक्छौँ र यसबाट सिर्जना हुने भयानक समस्याहरूबाट मुक्ति पाउन सक्छौँ। विविध ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गरी यस्तो विभिन्न विषयवस्तुमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ। अर्को भिडियोमा जानकारीमूलक सामग्रीहरू लिएर आउने बाचा गर्दै आजको लागि म बिदा चाहन्छु। नमस्कार।